खाना खाइयो। अनि हिमालयन भ्यू सुडेनियन लजमा। यतातिर भ्यूहरू केही देखिएको छैन अहिले, एकदम अलिअलि हल्का हल्का देखिएको छ हिमालहरू। हामी चाहिँ टावर घुम्न जाने विचारमा छ। टावर घुमेर आएर यहाँबाट सामान लिएर फेरि त्यही डाँडा हो कि जस्तो लागिरहेको छ क्या। यो के अरे, यो के भनेको के थियो अरे अघि न, बहुमुखी क्याम्पस। बाटो चाहिँ सानो छ कि त्यो त्रिभुवन बहुमुखी क्याम्पस। त्यहाँमा झरेर त जानु पऱ्यो र त्यो टावरमा जानलाई त यो बाटो होला जस्तो लागिरहेको छ क्या। ला माकुरी ढिक्का छ बाटो यार यहाँ।
माथि माथि
त्यो तलतिर कहाँ जान्छ अरे मिसन? ए हामी फुच्चेसँग आएको बेला कताबाट गएको?
उहाँ जाने हो, यहाँबाट यताबाट फेरि रानीमहल जाने हो।
नेपालीहरू सिधो गुफा भनेपछि कता हो गुफा जाने बाटो?
रानीमहल जाने यताबाट हो यो।
यो रानीमहल डे होटल होइन, होटल रानीमहल जाने बाटो हो त्यो।
रानीमहल जाने बाटो पनि यही हो के?
त्यो पाल्पामा पनि जिप लाइन छ,
छ अरे।
ऊ यहाँ माथि लेखेको छ होटल श्रीनगर। त्यहाँ टावर जाने बाटो भनेर त कहीँ देखेकै छैन त फेरि। यता पनि बस्ती थुप्रै रहेछ त माथितिर नि। हामी यही बाटोबाट हिँडेको जस्तो लाग्छ। म फुच्चेसँग सोध्नुपर्छ कि दिदी, यहाँ टावर जाने बाटो कताबाट पर्छ? टावर हजुर हजुर, यता माथितिर ठिक हो। हामी यहाँबाट गएको कि यता तलबाट। पाल्पा जिप लाइन यतै रहेछ त, पाल्पा जिप लाइन पनि। ए जाडो होइन, यो गाडी हिँडेर जाने होला यताबाट। तपाईँ यहाँबाट हिँडेर उताबाट तपाईँ वहाँबाट ठाडो होला नि त त्यो सिँढी चाहिँ क्या, या त यहीँबाट जान्छ होला, सिँढी पनि चढ्नुपर्छ होला नि त माथि धेरै, त्यही भएर होला नि त। यता आउनु पर्ने रहेछ। यहाँ आउनलाई ट्याक्सी बुक गर्नु पर्यो, अटो बुक गर्नु पर्यो, गाडी त पक्कै लाग्दैन होला यार यहाँ। श्रीनगर टावर भन्दा भन्दै पुरा तल चिर झर्ने होला कि खोलामा।
अन्त तल झरेर
ए उहीँ पर त होइन, टावर एउटा उता पर देखिन्छ त्यही त होइन?
ए तल नि।
त्यो भनेको यार टाढा छ क्या हो। यहाँबाट होला टावर जाने कि।
यहीँ राखेर बल्ल
ल बाइक चाहिँ हामीले यहाँ राख्यौँ,
टाउको लिएर जाने। झरै खेत। हजुर
टिकट गर्छ। यो चाहिँ मान्छेको शुल्क है 20 रुपियाँ। त्यही दुईजना आएको थियौँ।
नउचाल्न कति गाह्रो भयो।
यो बाइक चाहिँ यता पार्किङ गऱ्यौँ, हामी चाहिँ अब लाग्छौँ माथितिर।
अब
रमाइलो रहेछ ठाउँ चाहिँ। म त कतिपटक पाल्पा भएर माथितिर गइयो, तङ्गासतिर गइयो होइन, ढोकातिर कति गइयो, तर यहाँ चाहिँ आएको थिएन। उता माथि बतासे डाँडातिर चाहिँ धेरै पटक बसेर नास्ता सास्ता गरेर माथि डाँडा पनि घुमियो होइन बतासेको। तर यो चाहिँ श्रीनगर यहाँ चाहिँ आएको थिएन। एकदम राम्रो रहेछ ठाउँ, पिकनिक स्पोट जस्तो। यहाँ सायद पिकनिक स्पोट नै हो जस्तो लाग्यो मलाई चाहिँ। यो साना साना यो टहराहरू बनाइएको छ, यो मान्छेहरू बस्नलाई पनि होला। ए अगाडितिर कस्तो मजाको छ, कति राम्रो छ यो, च्याट्ट सुहाउने सुनको जस्तो।
त्यहाँ त्यो डियर
यो चाहिँ जलेको रहेछ यहाँ, यो खनेको रहेछ पहिला, के गर्नलाई खनेको थियो होला।
होइन
यो धेरै पहिला खने रहेछ जस्तो लाग्यो होइन। यो हेर्दाखेरि के त्यो रुखै कत्रा कत्रा भइसकेको छ हेर्नु त,
खै के हो के कस्तो अर्कै देखिएको क्या आउँदै
रुखै ठुला ठुला भइसक्यो त्यत्रा। यता पनि छ एउटा बाटो, यहाँ त खेलै खेल्ने ठाउँ छ क्या जस्तो लाग्यो त्यहाँ तल।
रमाइलो छ त, रमाइलो।
यसलाई अझ व्यवस्थित भराइन्छ राम्रोसँग भनौँ न। गजब रहेछ ठाउँ चाहिँ।
भ्यू टावर जाने बाटो यही हो बाटो। यो भ्यू टावर जाने बाटो त यताबाट यता देखाइदिए जस्तो लाग्यो। त्यो अनुसार त यी यहाँ अब लडबडी खेलेर गइरहेको छ मान्छेहरू त।
बेर भएर
बाटो यता छ।
छिटो क्या छिटो
ल गाइस, भ्यू टावर जाने बाटो चाहिँ यताबाट छ, तर मान्छेहरू चाहिँ लडबडी खेलेर यताबाट जाँदो रहेछन्।
यता भनेर
यी बाटो त यताबाट छ, उहाँ माथि हेर्नु त लडबडी खेलेको यतामा पुरा चिल्लो बनाइदिइराखेका छन्।
हामीले घर जाने र
कसले खतरै काम गरेछ जस्तो छ यहाँ त पुरा। यो त मान्छेले सोरे जस्तो छ यो पुरा। यो चिप्लेर उ गरेर यस्तो भएको होइन, यो सोरे छ यसरी खरेन्जाले पुरा खोसरे जस्तो छ है। सिठाले हो कि केले?
होइन क्या कि यो बाटो त यस्ता कहाँ यता
ए यही हो क्या, ऊ त्यहाँबाट यता घुमेर यतै आएको छ कि ऊ मान्छेहरू आउँदैछन्। अनि ए छिटो हल्ला गर्ने होइन।
अनि गाह्रो भइरहेछ त मलाई हल्ला गर्ने।
ल साथीहरू, हामी चाहिँ त्यो श्रीनगरको त्यो एकदमै सिँढी सिँढी भएको उसमा जाने भनेको त हामी यो अलिक छुट्टै त ऊबाट आएर रहेछौँ। यो चाहिँ टावर जाँदो रहेछ, उताबाट घुमेर चाहिँ त्यहाँ जान्छ अरे।
बाटो बिग्रिएछ यो यत्तिकै
हामीलाई एकजना यहीँ कार्यरत ड्युटी गर्ने कर्मचारीले भन्नुभएको थियो।
त्यहाँको ड्युटी गर्ने कर्मचारी
त्यही भएर हामी एकछिन टावर हेर्छौँ। तपाईँहरूलाई म टावरमा गएर एकछिन टावरको त्यहाँदेखिबाट देखिने दृश्यहरू कैद गरेर त्यहाँबाट चाहिँ हामी तलतिर झर्छौँ। यसो हेर्दाखेरि त एकदम घुम्न लायकको ठाउँ रहेछ। यसो बुढाबुढी केटाकेटी यसो फ्यामिली ल्याएर गफ गर्दै आनन्दले चढ्ने खालको। यहाँ त हतार हतार गरेर हतार हतार झर्ने खालको ठाउँ होइन, मजाले घुमेर मजाले आनन्द ल्याउने खालको ठाउँ रहेछ। एकदम रमाइलो ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ टावर चाहिँ यहीँ नजिकै छ, हामी त्यहाँ गएर एकछिन घुम्छौँ अनि त्यहाँबाट फर्किन्छौँ। यो बनाउनुको कारण चाहिँ के रहेछ भने यहाँ तल पनि त्यहाँ अलिकति केही छ, यहाँ सिँढी छ, यत्रो यो चौपारी जस्तो बनाइएको छ यहाँ। तर यस किन बनाइएको रहेछ, के रहेछ यहाँ त्यो भने थाहा भएन। यताबाट पनि सिँढी छ। यहाँ टोयलेटको व्यवस्था पनि रहेछ, एकदमै राम्रो। यहाँ चाहिँ सायद टिकट चेकिङ हुन्छ होला। यहाँबाट टिकट चेकिङ भएर हामी भ्यू टावर जान्छौँ। यहाँ चाहिँ यो टावर भिजिट गर्नलाई चाहिँ अलग्गै 25 रुपियाँ टिकट लाग्दो रहेछ। जाने बाटो चाहिँ यताबाट छ। म्याडमले टिकट ल्याउनु लाग्नुभएको छ यहाँ। म चाहिँ एन्ट्री हुन्छु अब यहाँबाट। सट्ट गेट खोलेर, वाउ, बस्ने ठाउँ पनि छ है कस्तो मजाको।
पुरा स्ट्यान्ड गरेर फोटो खिच्ने र
यहाँबाट हामी एन्ट्री हुन्छौँ टावरमा। के रहेछ यो चाहिँ? आमा, के हो यस्तो छ? यो त होल माथि नै होला। ए बा, उहीँ माथि रहेछ यसको होल त।
खै ए उसो हो यो इन्ट्री
यताबाट सिँढी, यहाँबाट हामी माथि जान्छौँ। डर।
नगर है, मेरो सातो बाबा गाडी निकालिदिएर
यो ठाउँ ठाउँमा चाहिँ यस्तो सिँढीहरू धेरै बिग्रिएको रहेछ कि यो अलिअलि मर्मत गरिदियो भने राम्रो हुन्थ्यो। यस्तो फुटिराखेको छ, यो यस्तो भइराखेको रहेछ। होमा, खुट्टै पाटिएको रहेछ यार। यो चाहिँ के रहेछ यस्तो ठाडो ठाडो पुरा धुवा उड्ने यस्तो यस्तो माथिसम्म छ। ल हेर्नुहोस् साथीहरू, सिन। अझै योभन्दा माथि जान्छौँ हामी। यो चाहिँ यहाँबाट रहेछ। यो माथि जानु मिल्छ मिल्दैन?
अँ
मिल्छ
छ त।
हो। यहाँ तल पाल्पा, हामी माथि जान्छौँ। ल यता यता, यहाँबाट माथि ठाउँ ठाउँमा सिँढीहरू अलिकति मान्छे झुक्केला भन्ने खालको टाइपको यस्तो रहेछ कि फुटेर यस्तो फुटेछ। ल फाइनली माथि आइयो। खुट्टा चाहिँ एकछिन पाटीको जस्तो हुँदो रहेछ। वाउ, यामा यहाँ त ऊ रहेछ र पार्क रहेछ, ए के अरे ऊ रहेछ र नि, ग्राउन्ड रहेछ र त्यहाँ। कस्तो राम्रो।
टुडेल हो कि त्यो?
यहाँको
अँ
हामी त्यहीँ आसपासबाट कताबाट हिँडे जस्तो लाग्छ यार यो चाहिँ।
ओइ त्यहाँ हामी यताबाट, यहाँ तलबाट,
हामी योभन्दा परबाट हो।
त्यो त यतातिरबाट भनेको कि त्यो बाटो होइन।
यस्तो मजा देखिँदो रहेछ यहाँबाट।
यो पाल्पा दरबार हो कि यो?
कहाँनिर छ दरबार?
यो छ नि यहाँ अगाडि सेतो सेतो छ नि यो सेतो, अनि माथिबाट त्यो मूर्ति जस्तो देखेछ नि, त्यो दरबार हो कि।
यहीँ अगाडि छ। यति रहेछ यहाँ चाहिँ। यतातिरको गाउँ। यो रानी महल जाने बाटो होइन यहाँ तलको यो।
होला।
ऊ यहाँ तलबाट यताबाट रानी, यहाँबाट चाहिँ ऊ त तल गएर ऊ तल बाटो देखिरहेछ। यो चाहिँ रानी महल जाने बाटो। त्यहाँ पारितिर पुरा टन्नै गाउँहरू छ। ऊ त्यहाँ पारि पनि गाउँ छ, उता पारि पनि बाटो रहेछ एउटा। यहाँ हेलिप्याड पनि रहेछ, यहाँ हेलिप्याड राखेको रहेछ त्यहाँनिर। त्यहाँ पनि गेट रहेछ एउटा। हामी जाने त उता हो के अरे, ऊ उता पारि। रमाइलो छ ठाउँ घुम्न लायक। अझ यहाँ यसलाई राम्रोसँग व्यवस्थित गर्न सक्यो भने त एकदमै रमाइलो रहेछ यो ठाउँ। यो पाल्पाको बजार चाहिँ राम्रोसँग अझ पुरै क्लियर देखिरहेछ नि। यता साइडतिर बजार छ नि अझै, यतातिर छ बजार। यो चाहिँ यतातिरको भयो। म ऊ त्यो बाटो हिँडेँ, त्यो बाटो होइन यार।
तपाईँ यहाँबाट जानुभयो कि यो यता यो त ऊ भयो के अरे, यो बर्तुङ भयो कि ए त्यो बरबस बर्तुङ परबस यो एरिया हो कि उनीहरू हो। यता तानसेन भयो यो त्यो दरबार सङ्ग्रहालय, यता बहुमुखी क्याम्पस यहाँ हो के अरे।
ल गाइस,
राम्रो छ, यतातिर पनि राम्रो छ। यो यिनीहरू लगभग डोलीखम्म।
यहाँ हामी चाहिँ
ए मैले दरबारसँग दरबार भनेको त्यो होइन, त्यो होइन, त्यो त ऊ हो के अरे अदालत हो कि के भन्ने हो त्यो।
ठ्याक्कै
यता छ क्या दरबार त, ऊ त्यो दरबार त, यो हो दरबार त।
ऊ त्यहाँ छ दरबार रहेछ, यता छेउमा अलिकति कुनामा देखियो नि।
अँ
ल हामी चाहिँ पाल्पा तानसेन घुम्ने क्रममा यतिखेर श्रीनगर भ्यू टावरमा छौँ। यहाँबाट को दृश्यहरू तपाईँहरूलाई देखाइराखेको छौँ।
फोटो खिच्नु भन्दै थिएँ कि
अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। तलतिर अलिकति
यिनीहरू हाम्रो फोटो खिच्दैन। यता हेर
घुम्ने खालको ठाउँहरू छन् भनेपछि घुम्छौँ।
औ
त्यही भएर हामी अब यहाँबाट चाहिँ फर्किन्छौँ।
यता हेर, कोही मान्छे रहेछ। यस्तै आफै
ल हामी चाहिँ टावर घुमेर फर्कियौँ। अब यहाँबाट हामी कहाँ जान्छौँ अरे?
गणेश ए होइन, हनुमान पार्क हो कि गणेश पार्क भन्ने छ अरे त्यहाँ।
गणेश हनुमान पार्क, त्यहाँ जान्छौँ। त्यहाँ जाने बाटो चाहिँ यताबाट सिधा जान्छ अरे। हामी अघि चाहिँ यता लेफ्टबाट आएको, हामी चाहिँ अब चाहिँ सिधा यसरी जान्छौँ। सिधा गएर तल गएर तलबाट घुमेर फेरि हामी लेफ्ट लिएर यता तल पार्किङमा चाहिँ हुन्छौँ। हाम्रो बाइक त्यहीँ छ। अनि त्यहाँबाट फेरि रेडीको लागि अझै घुमेको घुमे यो ट्याक्कै पुरा डेटिङ आउने जस्तो ठाउँ रहेछ कि, पुरा सुनसान जस्तो खालको। यताबाट नि त आएको छ बाटो, यो एउटा बाटो यताबाट आएको छ, यो परैबाट आएको होला, सर्टकट खालका के। यो चाहिँ के बनाएर रहेछन् यो खासमा?
यो चाहिँ के हो?
ए चुलोहरू छ त यहाँ त, के पूजापाठ गर्थ्यो कि पहिला? ए पुरा यस्तो रहेछ कस्तो। पहिला त यो त राम्रै थियो होला होइन,
अनि भग्नावशेष भएछ।
अहिले भग्नाशेष भयो। एउटा बाटो यताबाट पनि आएको छ, यो पनि पक्कै छ बाटो, ढुङ्गा लगाएर रहेछ। यताबाट आयो। हामी अघि उताबाट फाटेको बाटो छ, यो बाटो उताबाट माथि गयौँ हामी। हामी चाहिँ यता जान्छौँ अब। यता मान्छेहरू त यो बाटोबाट हिँडेको जस्तो लाग्दैन, यो जङ्गल जङ्गल हिँडेर जाँदो रहेछ। ऊ हनुमान पार्क, यहाँ चाहिँ खेल्दो रहेछन्। कस्तो राम्रो ग्राउन्ड रहेछ यो पनि, च्याट्ट परेको सानो। यसो गराउने हो भने त यस्तो मजाको रहेछ कि पुरा पाल्नोतिर मान्छे बस्ने, वाल्नोतिर मान्छे बसेर टक्क हेर्ने खालको मजा रहेछ ठाउँ।
यो बाटोबाट त्यति मान्छे हिँड्दैनन् जस्तो छ, हामी चाहिँ यताबाट हिँड्यौँ। यो चाहिँ गणेश भगवान हनुमानको मूर्ति कहिले बनेको के भनेर चाहिँ यहाँ लेखेको छ होला सायद, कति सालमा बनाएको रहेछ यो हेरौँ। ए मितिसिति केही लेखेको छैन जस्तो लाग्यो यहाँ, खालि कसले उ गरेको भन्ने चाहिँ रहेछ। यताबाट फेरि अर्को बाटो जोडेर रहेछ नि त, फेरि यो बाटो यहाँ तल खेल मैदान जाने बाटो हो कि जस्तो लाग्यो। होइन, यहाँबाट पनि एउटा बाटो जाँदो रहेछ यता। तिनी मान्छेले भनेको यही बाटो हो कि जस्तो लाग्यो। त्यो के अरे गाडीहरू जान्छ आउने बाटो छ भन्थे नि, त्यही हो जस्तो लाग्यो। यो त दुईवटा लाइन बनाएर रहेछ नि त बाटो यहाँ, यो यतातिर एउटा यतातिर एउटा, यो बिचमा ग्याप छ नि। यो चाहिँ अलिक ठुलो लाइन रहेछ नि। यो यता हामी जाने चाहिँ यहाँबाट हो क्या जस्तो लाग्छ कि यहाँबाट कि यता तलबाट होला अर्को एउटा।
बाइक हिँडेर होला कि घर जानु।
अँ त्यो डाँडामा त त्यस्तो खासै केही छैन होला, त्यहाँ त्यत्तिकै बस्न गएको होला केटाकेटीहरू। छैन। भलगर भलगर हाई, यहाँ त तलै छ त, कता हो?
बाटो त हरायो गाइस,
होइन, एउटा बाटो यता पारेर झरेछ होइन,
पार्कै भेटाइएन।
यही तल होला जस्तो लाग्यो कि।
बाउमा झबोमा जान्न पाइ झरन।
ए हल्ला नगर अहिले। यो बाटो यही बाटो जान्छ अहिले हामी जाने बेला जस्तो लाग्यो। यो बाटो चाहिँ जान्छ हामी अहिले, यो बाटोबाट जानुपर्छ हामी पार्क जानलाई। त्यहाँ के अरे हामीले राखेको छ नि बाइक, त्यहाँ जानु यो बाटो जान्छ, यो तल्लो बाटो। योदेखि तलतिर छैन नि त, यो सब तारबार बेरेको छ नि त।
होला,
मान्छेहरू त्यति बाक्लो हिँड्या त देखेन। फेरि यहाँ पनि छ अर्को बाटो, फेरि बाटो त बाटै बाटो, उस्तै ताल पऱ्यो भने मान्छे हराइएन, एकै ठाउँमा घुमे घुमे गर्छ होला यो बाटोबाट हिँड्यो भने त।
हराइँदो रहेछ नि बाटो त। खासमा हामी यहाँबाट आउने हो क्या,
हो क्या जस्तो लाग्यो अहिले। यो पहिला माथि बाटो भेट्यो त्यो भनियो, अलि तल भेट्यो त्यो भनियो, अलि तल त अब यो भनियो, अब योभन्दा तल त छैन होला जस्तो लाग्छ।
अब तल त छैन,
यो बाटो चाहिँ जान्छ होला त्यहाँ जस्तो लाग्यो।
सोधौँला नि त।
यहाँबाट यो यताबाट नै आएको छ कि, यो त ठाउँ ठाउँबाट आएको बाटो रहेछ कि यहाँ त पुरा।
रिङ रोड बनिदिएको कि बल्ल गेट आयो कि
यहाँ त अझ उसै ताल पर्ने नि, गाडी साडी आउनु दिन्छ दिन्न, नत्र यिनी बाटोलाई ट्याक्कै गाडी हिँड्ने बाइक हिँड्ने गराइदिने हो भने त यहीँ गाडी आएर कति क्याम्पिङ गरेर कति उ गर्थ्यो होला कि, रमाइलो रमाइलो गर्थ्यो होला।
ठाउँ गराउनु होला नि त पछि।
ठाउँ थुप्रो छ नि त,
कति धेरै रहेछ कि एरिया त बाटो।
ठाउँ थुप्रो रहेछ कि, एरिया थुप्रो रहेछ। तपाईँको यता यतामा गाडी पार्किङ गरेर पिकनिक गर्ने स्पोट कस्तो मस्त छ रहेछ।
ल ल, अब त्यहाँ टुप्रो खिच्नु फोटो भिडियो बनाएर।
के लेखिएको छ यहाँ? अच्छा अच्छा अच्छा,
परी पारीले याक पारिल्याक भनिछ।
हाम्रो नेवारका सन्तान परेछ नि त।
अनि फोहोर मलाई भनेर खोइ त फोहोर
यहाँ फोहोर मलाई त छ, तर यहाँ केही पनि छैन है।
10 मिनट छैन।
डस्टबिनै छ। यो चाहिँ अलि भएन, बस्नलाई ट्याक्क ठाउँहरू बनाइएको रहेछ। यो हेर्नुहोस्, यस्तो मजाको ठाउँ छ, यस्तो छ। यहाँ नास्ता पानीको लागि पनि व्यवस्था छ। तपाईँहरू तलबाट केही नलिएर आएपछि यहीँ पनि चिसोहरू चटपटे यताउति हरेक पाइँदो रहेछ। ल हेरौँ साथी तानसेन, हामी चाहिँ यताबाट आएको है। कतिपय मान्छेहरू यता तलबाट माथि जान्छ होला, हामी चाहिँ माथिबाट तल आएको। यो बाटो चाहिँ यहाँबाट त पाल्पा जाने होइन, पाल्पा भन्ने जे भने पनि यो यताबाट घुमेर यताबाट आएर यो बाटो चाहिँ ऊ त्यहाँ पारिबाट उतातिरबाट यता लेफ्ट साइडतिर जान्छ। एउटा रानी महल जाने बाटो छ, त्यो सिधै उता पारी गएको चाहिँ उता पारी टावरहरू छ, त्यहाँ चाहिँ के हो थाहा भएन। म यो कच्ची बाटोबाट पनि हिँडेछु एकपटक, त्यहाँबाट झरेर सर्टकट हानेर उता तल पोखरा जाने बाटो त्यो चाहिँ, त्यहाँबाट उता के के भन्छ थाहा भएन ठ्याक्कै, त्यो बाटो पनि हिँडेछु म त्यहाँ उता।
त्यहाँ अफिस रहेछ त्यहाँ। ल त्यो त अफिस रहेछ।
हामी चाहिँ यो बाटो छोडेर यहाँबाट घुमेर उता धेरै जानुपर्छ कि, त्यही भएर यताबाट गयो भने सर्टकट उहाँ माथि पुगिन्छ। हामी चाहिँ अघि ऊ यता माथिबाट आएको है, हामी यता माथिबाट झरेर आएको, आएर हामी यसो गरेर त्यहाँबाट घुमेर गएको तल।
अब हामी यो जङ्गलबाट यो गेटबाट जान्छौँ हामी। अब यो जान्छ कहाँ चाहिँ थाहा छैन हामीलाई पनि। एकदम सुनसान एरिया छ होइन। तपाईँ जो हो हल्ला मन नपराउने मान्छे, एकदम सुन्दर शान्त वातावरण मन पराउने मान्छेको लागि चाहिँ एकदमै श्रीनगरको डाँडा चाहिँ एकदमै राम्रो लाग्यो, बेस्ट लाग्यो होइन, एकदम सही लाग्यो।
माथि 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 बाटो होला।
यहाँबाट दुईवटा बाटो फाटेको छ, अब तलतिर जाउँ भने कता हो थाहा भएन।
माथिल्लो बाटो होला।
हामी यो माथितिर लाग्यौँ। मेरो मोबाइलको ब्याट्री पनि भ्याइने जस्तो छ, गोप्रोको ब्याट्री पनि लगभग लगभग छोटो छोटो क्लिप बनाउँदासम्म भ्याउँछ होला ब्याट्रीले, त्योभन्दा भ्याउँदैन। यो अहिले मैले भिडियो गरिराखेको चाहिँ मेरो मोबाइलबाट हो। यस्तो रमाइलो ठाउँ छ, तर एकपटक चाहिँ घुम्नै पर्ने खालको ठाउँ रहेछ मेरो विचारमा। राम्रो छ, आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्, मनोरञ्जन लिनुहोस्। सकेसम्म फ्यामिलीसँग आउनुहोस्, फ्यामिलीसँग यसो गफसफ गर्दै घुम्दै गर्ने खालको ठाउँ छ यहाँ। अलिकति रुख जङ्गलहरू हेरेर डर लाग्ने खालको मान्छेलाई चाहिँ अलिकति त्यस्तै खालको ठाउँ पनि छ होइन। यहाँ तल बाख्रा चराउन आउनुभएको रहेछ। म त एकछिन को भन्ने जस्तो लागिरहेको थियो। यहाँ बाख्रा चढिराखेका छन्। यहाँ पनि गेट छ एउटा। यो गेट यसो हेर्दाखेरि त यहाँ लाग्छ पहिला कसैको जग्गा जमिनहरू थियो जस्तो लाग्छ कि यो हेर्दाखेरि काल्ना काल्ना टाइपको छ। शीतल छ मौसम, कस्तो मजा। अझै ठाउँ त थुप्रो रहेछ यतातिर। यिन ठाउँहरूलाई पनि ओगटेर यसो अलिकति पिकनिक स्पोट खालको ठाउँहरू बनाइदिने हो भने एकदम राम्रो छ है ठाउँ चाहिँ। त्यहाँ अगाडि गेट लागेको छ, हामी चाहिँ यहाँ जान पाउने हो या नपाउने हो थाहा भएन, त्यो पनि गएर सोधौँ फेरि के भन्नुहुन्छ। यहाँबाट गाडी जान्छ भनेर भनेको सुन्दैछु, यो सायद यहाँबाट चाहिँ यताबाट जाँदो रहेछ गाडी। यतातिर पनि छ। हामी धेरै ठाउँ घुमेका छैनौँ होइन, तपाईँलाई हामी घुमेको ठाउँको मात्रै भिडियो बनाएको छौँ। तपाईँको यहाँ बिचमा यतातिर पनि फुटबल, त्यो भलिबल फुटबल खेल्दो रहेछ। यहाँ बिचबाट पनि बाटो छ एउटा, त्योभन्दा उता डाँडादेखि उतातिर पनि बाटोहरू थुप्रै छन्। हामी सबै बाटोहरू हामीले घुम्न भ्याएनौँ होइन, किन हामीलाई अलिकति गन्तव्यमा पुग्नुपर्ने पनि छ। त्यही भएर पनि हामी थोरै छोटो मिठो घुमेर निस्कियौँ। यहाँ गेट लागेको हो कि के हो,
छैन होला।
गेट लागेको छ, चाबी चाहिँ खोल्न दिँदैन होला सर। यताबाट जाउँ हामी, यताबाट जाउँ, यताबाट निस्केर, यताबाट निस्केर जाउँ हामी, यताबाट जानु पऱ्यो।
त्यसो नि।
यताबाट गेट बन्द रहेछ, त्यही भएर हामी यता माथिबाट आएको है। यो गजब छ ठाउँ यहाँ चाहिँ, मलाई चाहिँ रमाइलो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो अवश्य लाग्नेछ, घुम्नु होला। हामीले कतिपय ठाउँहरू घुमेकै छैनौँ हामी, समय नहुनाले त्यत्तिकै छोडेर आएको छौँ। फेरि कुनै टाइममा समय भयो भनेपछि फेरि एकपटक घुम्ने बाचासँगै अहिलेलाई यो ठाउँबाट हामी अब लाग्छौँ कता भनेपछि रिडीतिर जान्छौँ।
Wait, wait, wait.
पहिला रिडी जान्छौँ, रिडीबाट फेरि माथि टक्सार, टक्सारबाट हुँदै बले टक्सार, यहाँबाट चाहिँ फाटिएर हामी हुँगा जान्छौँ। यो ठाउँ घुम्न आउनलाई चाहिँ मेरो अनुमानमा थुप्रै बाटोहरू छन् जस्तो लाग्यो। हामी जो यो आएको बाटो यहाँबाट आयो भने यहाँ चाहिँ टिकट काउन्टर छ। यहाँ चाहिँ तपाईँहरूलाई पर व्यक्ति 20 रुपियाँ टिकट ल्याइदो रहेछ, जो एकदमै राम्रो जस्तो लाग्छ मलाई। किनभने यो ठाउँ अनुसार घुमाइ अनुसार 20 रुपियाँ टिकट भनेको एकदमै ठिकै हो। कतिपय ठाउँमा म घुमेको छु होइन, त्यो एक ठाउँ म कहाँ घुमेको थिएँ भन्दाखेरि पोखराबाट आउँदाखेरिमा यहाँ बिच बाटोमा एउटा भालु पहाड भन्ने ठाउँ छ। त्यो ठाउँमा त्यो केही छैन त्यस्तो घुम्ने ठाउँ होइन, त्यति मात्रै नै 10 रुपियाँ के टिकट। त्यति तिरेर म एकछिन त्यहाँ फोटो खिचेको थिएँ, एकैछिन भिडियो बनाएको थिएँ होइन सानो तिनो, त्यतिको लागि 10 रुपियाँ भनेको थियो। भनेपछि त्यो हेरेर चाहिँ यो ठाउँ चाहिँ तपाईँ 20 रुपियाँ तिरेर घुमेको चाहिँ केही खेर जाँदैन क्या भित्र। माथि चाहिँ घुम्नलाई थुप्रै ठाउँहरू छ पुरा। त्यस्तो अहिलेलाई त अब त्यति धेरै अब मनोरञ्जनका खालका ठाउँहरू छैनन्, जस्तो अब सबैलाई अब भिडभाड मनपर्छ भन्ने छैन नि त। कतिपय मान्छेहरूले जङ्गल घुम्न मन पराउने खालका मान्छेहरू हुन्छ हो, त्यहाँहरूको लागि चाहिँ एकदम राम्रो छ। माथि अब भ्यू टावरमा चाहिँ तपाईँहरूलाई प्रति व्यक्ति 25 रुपियाँ लिँदो रहेछ टिकट होइन। यहाँ तल चाहिँ बाइक शुल्कलाई 10 रुपियाँ ल्याउँदो रहेछ। अब कारलाई चाहिँ कति ल्याउँछ, 20 सम्म होला सायद जस्तो लाग्छ। यो ठाउँ आउनलाई थुप्रै बाटोहरू रहेछन् होइन। हामी यो जो बाटो आएको छौँ यो बाटोभन्दा उतातिरबाट पनि धेरै बाटाहरू रहेछन् पुरा। मैले बुझेअनुसार हामी चाहिँ अब माथिबाट सोध्दै पुज्दै आउँदाखेरि यो बाटो आइयो। यो बाटो पनि एकदमै ठिकै छ होइन, त्यस्तो खासै नराम्रो बाटो छैन। अब तपाईँहरू देखिराख्नु भएको छ। बाँकी कुरा अब सबै भनेर साध्य पनि हुँदैन। धेरै ठाउँ त हामी घुमेकै छैनौँ जस्तो लाग्छ अझ मलाई जहाँसम्म लाग्छ, किनभने त्यहाँ माथिमा धेरै बाटाहरू थिए, यताउता जाने खालका बाटाहरू। तिनी बाटाहरूमा हामी प्रत्येक ठाउँमा पुग्दै पुगेनौँ। हामी सरसर्ती माथि डाँडा डाँडा मात्रै घुम्यौँ, माथि भ्यू टावरहरू हेऱ्यौँ। अब अहिले त यस्तो वातावरण अलिकति कुहिरो टाइपको छ नि त, त्यो त्यति भएर के खासै केही देखिँदैन, नत्र भनेपछि यहाँबाट हिमालहरू होइन मजाले यताबाट माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण, यता निलगिरी के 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 भन्छ होइन, यिनी थुप्रै हिमालहरू यहाँ देख्न सकिन्छ होइन। मैले त्यहाँ बोर्डमा पनि देखाएको थिएँ, हेरेको थिएँ मैले। बाँकी कुरा अब यस्तै हो। अब फेरि बाँचिएछ, अब राम्रो हुँदै गएछ भनेपछि फेरि अब अर्को पटक कुनै बेलामा फेरि घुमाउला होइन, फेरि अझै राम्रोसँग राम्रो तरिकाले भिडियोहरू बनाउँला। अहिलेलाई चाहिँ यस्तै भयो, हामी चाहिँ फर्किन लागेको। अब यो भिडियोलाई चाहिँ यहीँ बिट मार्दै तपाईँहरू सबैलाई नमस्कार भन्दै अहिलेलाई छुट्टिन्छु। हवस् त, बाई बाई।